तपाईँ एक साले हो?
ऊ 100 सालको, 100 साल मङ्सिरको।
100 सालको। ए हजुर। ए, अनि यहाँ माथिको पूजा त हजुरले नै गर्नुहुन्छ?
हजुर, मैले नै
ए, कति वर्षदेखि यो पूजा गर्नुभयो?
यो मैले 65 वर्षदेखि पहिले।
तपाईँको उमेर 65 वर्ष भएदेखि। यो कति सालतिर उत्पत्ति भएको यो देवी बुवा?
यो 1957 वर्ष।
ए, यो चाहिँ के छ, हप्ताको कतिचोटि पूजा गर्नुहुन्छ?
हप्ता हप्ता ऊ सोमबारको सोमबार, प्रत्येक सोमबार
ए, हरेक सोमबार। बिहान गर्नुहुन्छ कि दिउँसो?
ऊ बिहानदेखि दिउँसोसम्म हुन्छ।
आउँछ अहिले पनि मान्छे पूजा गर्नु?
कहिले कहिले 17 18
जान पनि हुन्छ। यहाँ त राँगादेखि लिएर सबै पञ्चबली पनि गर्छ नि।
त्यति ऊ गर्छ।
क्षति छ भन्छ नि त यो देवी त।
यो नभन्दा छेती नै हो।
हजुरले सपनामा नै पाउनु भएको?
ऊ सपना भोगी हुनुहोस्।
देवीसँग सोमबार गएर बल माग्नु पर्यो, यो देश राम्रो होस् भनेर, व्यक्ति राम्रो भन्दा पनि देश राम्रो होस् भनेर।
मैले नचिने पनि तपाईँले चिन्नु किनभने म फलाना भनौँ भने म चिन्छु आशा।
हजुर हजुर, हुन्छ बुवा। अब यहाँ यता ओहोर दोहोर गऱ्यो भने म पस्छु है, बाँचिराख्नु पर्यो।
हस्।
मकैको कथा लगाएको मैले सम्झिराख्नु भएको रहेछ सङ्कटकालमा भेनाजु।
हजुर,
हामीले बुहारीको मुख हेर्न पाउँदैनौँ यो मङ्सिरमा पनि।
बुहारीको मुख हेर्ने छुट्टै चाहिँ हतारो। अब हामीले जन्ते बाख्रो खाने पनि झन् हतारो छ है।
के हो अब यस्तो मङ्सिर त धेरै फेको त साथीले त। यो साल चाहिँ हुन्छ होला भन्नु, यो ट्र्याक्टर कुदाउन थालेको थियो, अब चाहिँ हुन्छ भनेको
नहुने काममा लाग्यो।
सन्चो छैन आमा,
सन्चो छैन नानी, अस्ति अस्ति
के हुँदैछ तपाईँलाई?
सब भएको त खान्छ, कोही छैन नानी। एउटा बुढा छ, ऊ अहिले पनि थकाइ नानी, काम गर्नुको अल्छी सुतिरहन्छु, बसिरहन्छु भन्छ।
बिचरा
सक्दिनँ म, 3 साल जेठको नानी।
ठ्याक्क मेरो बुवाभन्दा एक वर्ष साल जेठो हुँदो रहेछ, मेरो बुवा 4 साल जेठो। के गर्नु अब त्यो बिरामी भएपछि। तपाईँहरूले कत्रो यो सर्पको काँचुली हौ, कति वर्षदेखि राख्नु भएको? यत्रो छ त अजिङ्गर।
दुःख छ है मलाई दुःख।
के गर्नु आमा अब यस्तै। अनि केही औषधिहरू खानुभएको छैन?
कसले पैसा दिन्छ र खानु औषधि?
यहीँ राति पनि सुत्नुहुन्छ?
बाहिर जानु के
ए, बुवा सुत्नुहुन्छ होला नि त यहाँ।
धान काटिसक्नुभयो कि बाँकी नै छ दिदीको तल?
के को बिजोग छ नि, धान काटेर त्यसै छ 5000।
यो राखिराख्नुहोस् है आमा, मसँग पनि छैन रहेछ, म तपाईँको छोराको साथी हो, पछि म तपाईँलाई भेट्न आउँछु है आमा। बिहिबारेबाट औषधि लिएर पनि खानु पर्यो। म पछि भेट्न आउँछु है आमा, ल तपाईँलाई है, निको हुनु।
निको त हुनु भनेको नानी, तर झन् सानो सानो भएर मरेको।
दिउँसो त अलिक हुन्छ, बेलुका त घरि के आयो भन्छ, घरि के आयो भन्छ।
दमको
दमको रोगी हुनुहुन्थ्यो?
दम छ होइन त दिमालाई?
दम छ।
दमको रोगी हुनुहुन्छ अनि चिसो भएपछि त्यसो।
यो दमको रोग कसैले दिनु सकेन मलाई।
त्यही त, चिसो र धुलो धुवामा त बस्नै हुँदैन आमा, यो दमको त मास्क लाउनु पर्छ। धुवामा त पटक्कै नि, धुलो र धुवा चाहिँ जोगाउनु पर्छ है। अहिले जान्छु है आमा, बिहिबारमा हाम्रो मिटिङ छ है।
कतिले गर्नु भ्याउनु, देश विदेश जाने मात्रै।